गइरहेको अनुरोध, आज भोलि त भेटिँदा पनि भेटिँदैनौ त।
त्यही तिमीले भनेदेखि बाबाको साथीलाई खोज्न हिँडेको, कति ठाउँमा गइसके कहीँ भेटिँदैनन्। विदेश गएछन् कि क्या हो, नाम मात्रै थाहा छ, फोन नम्बरै छैन।
फोन नम्बर त मानवीर काकासँग छ कि सोध न। काकासँग होला नि, उहाँले पक्कै पनि फोन नम्बर लिनुभएको होला।
ती काकाले त भए पनि दिँदैनन्, त्यही पनि एकचोटि भन्नु पर्ला।
यदि फोन नम्बर दिएनन् भने किन मान्छे खोजिरहनु पर्यो? सिधै मालपोत जाऊ, गएर बुवाको नाममा कुनै जग्गा छ कि हेर, त्यहाँबाट पनि थाहा हुन्छ। अहिले त सजिलो छ नि हौ लाटो मान्छे।
अनि त्यहाँबाट पनि पत्ता लागेन भने?
म पनि पत्ता लगाउन कोसिस गरौँला। हाम्रो घरमा पटेल हाकिम आइरहन्छन्, म उहाँलाई सोधौँला। पहिला मैले भनेको काम गर। आमा समूहको पैसा ब्याङ्कमा हाल्न जानु छ, अहिलेलाई म गएँ। फेरि घर गएर भाइसँग बाहिर जानु छ।
खोज बहादुर मेरो नाम, खोजी गर्ने मेरो काम। इङ्ग्लिसमा इन्क्वायरीमेन भन्छन्। खोजिहाल्छु नि, भन्नु पर्यो नि।
मानवीर अङ्कल नमस्कार।
नमस्कार बाबु।
हजुरसँग भेट्नै पर्ने थियो, यहीँ भेट भयो। हाम्रो बाबाको साथीको नम्बर छ हजुरसँग?
छन त थियो पहिला, अहिले ऊ बाहिर गइसक्यो। तिमीले काम आफै गर्छु भने होइन? फेरि मैले फोन नम्बर पनि डिलिट गरिदिइसकेँ।
हो अङ्कल, म आफैले गर्छु भनेको, मैले त केही मेलोमेसो नै पाइनँ। तपाईँसँग पूर्जा र नक्सा छ, बाबाको साथीले दिएका होलान् नि।
लौखा, मैले त जग्गा मात्रै हेरेँ, त्यसले पूर्जा पनि देखाएन नक्सा पनि। त्यसले पूर्जा पनि देखाएन र नक्सा पनि, जग्गा मात्र देखायो। खै केही न केही षड्यन्त्र छ कि क्या हो?
के भयो अङ्कल?
केही होइन, केही होइन। यहाँ कसैले चाल चल्दैछ जस्तो लाग्छ मलाई। पत्ता लगाउनु पर्छ, अहिले म लागेँ।
बिन्दु आन्टीले छोडेपछि दिमागै गएछ कि क्या हो?
कसै न कसैले ठुलो चाल चलिरहेको छ यहाँ। झन्डै त्यो अनुरोध र उसको आमालाई बेकारमा मारिदिएको मैले। त्यत्रो एकान्तमा उमेश र म कुरा गर्दा खोजबहादुर आएको थियो। त्यस्तो एकान्तमा त्यो साला खोजे कसरी आयो? उमेश र म कुरा गर्दा खोजेले सुनेको हुनुपर्छ। कान सुन्दिन भन्थ्यो, पक्कै कान सुन्छ त्यसले। अब खोजबहादुरलाई पानी मुनि गए पनि मैले खोज्नुपर्छ।
सर नमस्कार।
ओहो, नमस्कार इन्सपेक्टर साहब, बस्नुहोस् न।
केही काम थियो कि घरमै बोलाउनु भयो? पहिले त मैले माफी मागेँ।
किन मैले तपाईँलाई घरमा बोलाउनु र तपाईँ मेरो घरमा आउनु गल्ती हो र?
गल्ती त होइन अनु सर, तपाईँ छोरी लिन नुवाकोट जाँदा मेरै विवाह थियो। मेरो परिवार र मबाट जे गल्ती भयो माफ गरिदिनु होला।
त्यो समयको घटना हो।
हेर्नुहोस् त, अर्को दिन सूर्य पनि उदाइसके। हामीलाई लाग्छ सूर्य एकै ठाउँबाट उदाउँछ, तर होइन, सूर्यले पनि आफ्नो स्थान परिवर्तन गर्छ। देख्दा मात्र त्यस्तो लागेको। त्यसकारण जीवनलाई पनि त्यसरी नै सोच्नुपर्छ।
सुनेको थिएँ हजुरसँग जतिपटक भेटिन्छ नयाँ कुरा सिकिन्छ, हो कि के हो? ल भन्नुहोस्, मलाई किन बोलाउनु भयो?
ल सुन्नुहोस्, खोजबहादुरले मलाई,
तर त्यो खोजे हावा मान्छे त होइन।
म एउटा सामाजिक मान्छे भएको नाताले मैले थाहा पाएको कुरो तपाईँलाई जानकारी दिएको हो।
सत्य तथ्य कुरा रहेछ भने कारबाही हुन्छ। ल आउनुहोस् सर, तपाईँसँग भेट भयो, खुसी लाग्यो, लागेँ म।
नमस्कार सर, मैले बुवाको नागरिकता ल्याएको छु।
हजुर नमस्कार।
यो नामको जग्गा काठमाडौँमा छ कि छैन हेरिदिनु न।
ए हस्, यो नागरिकता अनुसार त कहीँ पनि जग्गा भेटिँदैन हजुरको।
कसले हामीमाथि खेलबाड गर्दैछ? फेरि त्यो बाबाको साथी एक्कासी कसरी गायब भयो? कहीँ भेटिँदैन। खेल कसको हो? सायद कोही झुक्किए होला, यो पनि त हुन सक्छ।
को छ हौ घरमा?
ओहो उर्मिला दिदी नमस्कार।
भाग्यमानी हुनु।
आउने कुरा त थाहा थियो, तर खबरै नगरी आउनुभएछ।
बस्नु नि भन्दिनौ?
बसौँ न।
म किन आएको तिमीलाई थाहा छँदैछ। अनि भाइ कता छ त?
कोठामा हुनुहुन्छ, बाहिर घामबाट आउनुभयो। म चिसो पानी लिएर आउँछु है दिदी।
हुन्छ हुन्छ जाऊ।
हजुर, ए हजुर,
किन बोलाएको कमला?
बाहिर आउनुहोस् न, यहाँ दिदी आउनु भइरहेछ।
त्यही दर्शन गर।
भाग्यमानी हुनु।
अनि भान्जा भान्जी र भिनाजुलाई सन्चै छ त?
सबलाई सन्चै छ बाबु।
दिदी पानी।
अहिले भिनाजुको पत्थरीको अपरेसन गरेको छ। मैले फेसबुकमा हालेको थिएँ त, हेरे पनि थिइस् त। म त हस्पिटलमै भेट्न आउँछस् कि भन्ठानेको थिएँ।
कहाँ आउनु पाउनु दिदी, छोरीले त्यही बेला दुःख दिई।
अहिले त्यो नपचारी कहाँ छे?
आमासम्मको अध्यक्ष भएको छ, आमाहरूले काम लगाइरहन्छन्, खोइ कता जान्छ।
अनि अभियान नि?
ऊ त कलेज गएको छ, ब्याचलर सेकेन्ड इयर पढ्दैछ, अब आउने बेला भयो।
मैले तिमीसँग कुरा गरेको थिएँ नि कमला, निरुको बिहा गरिदेऊ। एकचोटि गल्ती गरिसके फेरि बुढी कन्या बस्ली।
मलाई यसको साह्रै पिर लाग्न थाल्यो दिदी। प्रेम गरेको केटासँग बिहे गरेर दिउँ भने यसले दुःख पक्कै पाउँछे, नगरिदिउँ भने त्यही केटा भनेर मरिहत्तै गर्छे। के गर्ने के नगर्ने, मैले पनि तपाईँको भाइलाई त्यो केटासँग छुटाउन केही गर्नुहोस् न भनेर भनिसकेँ। कसरी छुटाउने, हामी त दिक्क भइसक्यौँ दिदी।
मैले त्यसैको लागि एउटा केटाको कुरा ल्याएको छु। त्यो केटा यही सामाकोसीको हो। उसको बाआमाले बिहा गर्न एकदम हतार गरिरहेछन्, त्यही भएर कुरा लिएर आएको।
अनि अस्ति बिहा गर्न नमानेर घरबाट भागेको कुरा गर्नुभयो, अनि फेरि बिहा गरिदिएर घर बिग्रियो भने के गर्ने?
मैले यो सबै कुरा भनिसकेको छु बाबु। केटालाई निरुको फोटो पनि देखाइसकेँ, उसले मन पनि पराएको छ।
केटा IT engineer पनि हो।
यो त सबै ठिक छ, तर म निरुलाई बिहा गर भनेर भन्न सक्दिनँ। त्यही केटाले निरुको मन जित्नुपर्छ, अर्को केटाको माया आफूपट्टि सार्नुपर्छ, अनि हुन्छ बिहे।
उसो भए म त्यसै भन्छु। म त्यो केटालाई तैँले भनेको कुरा भनिदिन्छु। निरुलाई तिमीले आफ्नो माया जालमा पार्न सक्यौ भने मात्रै तिम्रो बिहा पक्का हुन्छ भनेर। ल बुहारी, चिया पकाएर लिएर चिया खाएर जान्छु म पनि।
हस् दिदी।
हेलो दाइ,
उमेश भाइ, तिमी कहाँ छौ?
यतैतिर छु, भन्नुहोस् के काम पर्यो?
त्यो खोजबहादुर कहाँ छ? समाउनु पर्यो, त्यसले कान सुन्छ
हो र दाइ, त्यो खोजेले कान सुन्छ?
अनि समातेर त्यसको बाजा बजाउनु पर्छ।
ल हुन्छ दाइ, म त्यसलाई आजै पत्ता लगाउँछु। ए खोजे, पक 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 पक।
हजुरआमा, ए हजुरआमा,
जसो घरमा हजुरआमै छैन, हजुरआमा भनेर बोलाउनु को? जसो घरमा आछ उसैलाई चुप।
मलाई कसैले पिछा गरेको हुनाले हजुरको घरमा छिरेको हो हजुर।
साँच्चै हो? कोही छैन भाइ, तपाईँ गए हुन्छ।
होस्।
आजसम्म कत्रो कत्रो काम गरियो, कस्तो कस्तो नभेटेको ठाउँमा पनि मान्छेलाई भेटियो। साले यो खोजे खराले जस्तो मलाई झुक्का आयो। मान्छेले भन्ने गर्थे ठुलो काम भन्दा सानो काम गर्न गाह्रो हुन्छ भन्थे, आखिर हुनै रहेछ।
सरी सरी, मेरो सानो काम थियो कि।
काम सानो होस् या एक सेकेन्डको, सवारी साधन जहिले पनि साइड लगाएर नै रोक्नुपर्छ। बाटो सधैँ इमर्जेन्सी कामको लागि प्रयोग हुने ठाउँ हो। तपाईँको यो हरकतले कसैको ज्यान पनि जान सक्छ।
सरी,
हाँसेर मात्रै हुँदैन दाजु, दिदीले भने सबै कुरा दिमागमा राख्नुहोस्।
दिमागमा पनि राखिसके, आँखाले पनि हेरिसके। सरी ल।
ल ल ल, म आएँ, फोन राख।
के हो मैले दाइ, सानोले पैसा दिएपछि मेरो कमिसन दिनु पर्दैन?
नरिसाउनु उमेश भाइ, तिमीलाई म दिइहाल्छु नि, मसँग क्यास पैसा भएन। सानुले मलाई चेक दिएको छ, बैङ्कमा जम्मा गरेको छ, फेरि म बैङ्कमा बुझ्न जान पाएको पनि छैन।
मलाई अरू कुरा केही पनि थाहा छैन, पैसा आजको आजै चाहिन्छ।
आज होइन उमेश भाइ, 3-4 दिनपछि म फोन गरेर तिमी जहाँ हुन्छौ त्यहीँ पैसा ल्याएर दिन्छु म।
ल ठिक छ, 3 दिनभित्रमा पनि मैले पैसा पाइनँ भने सानुले जसरी रुखमा बाँधेछ त्यसै गरी तपाईँले म रुखमा बाँध्छु।
यिनीहरूलाई पैसा उठाउने काममा नलगाउँ, पैसा उठ्दैन। पैसा उठेको 1-2 दिन ढिला भयो भने आफैलाई मार्लान् भन्ने डर। पैसाले ज्यान पनि लिन्छ, ज्यान पनि बचाउँछ भनेको सही रहेछ।
त कहाँ हराएको? तँलाई अभियानले खोजेको खोजै छ।
उसैको कारणले त बाबाले आफ्नो रेस्टुरेन्ट पनि हेर्न पठाउनु भएन।
अभियान पागल जस्तै भएको छ।
जेसुकै होस्, म कहाँ छु के छु केही खबर नगर उसलाई।
अनि तँलाई भेटेको खबर दिउँ कि नदिउँ?
पर्दैन, खबर पनि म आफै गर्छु, भेट्न पनि म आफै भेट्छु। समय आएपछि उसँग भेटेर कुरा गरौँला।
ल ठिक छ, उसो भए जाऊँ।
यो त खोजे जस्तो पो छ त। ल भन खोजे, तँ कान सुन्छस् कि सुन्दैनस्?
खोज बहादुर मेरो नाम, खोजी गर्न मेरो काम, म कान सुन्दिनँ।
खोज बहादुर तेरो नाम, तँलाई खोज्नु पर्ने मैले। कति दिन भयो मैले तँलाई खोजेको, बल्ल आज भेटिस्। म तँलाई फेरि पनि भन्दैछु, नढाँटिकन भन्, कान सुन्छस् कि सुन्दैनस्?
खोज बहादुर मेरो नाम, खोजी गर्न मेरो काम, म कान सुन्दिनँ।
तैँले कान सुन्छस् कि सुन्दैनस् म पत्ता लाउँछु अब। दिदी दुईटा थाल ल्याउनुहोस् त। खोजे! हेलो उमेश, तिमी कहाँ छौ? यो च्यासिनोटको पानी ट्याङ्की मुनि आऊ त, मैले खोजेलाई भेट्टाइसकेँ। उमेश चाबी अन गर। अघि तैँले कान सुन्दिन भनेको होइन, अहिले कान किन थुनिस्?
उमेश, यसले कान सुन्छ। ठोक। उमेश, स्टार्ट गर।
को हो यो बिहानै बिहानै? कसले सिद्ध्याउन लाग्यो तिमीलाई? सास मात्र बाँकी राखेर छोडेछ नि। अर्काको छोरी चोरी समाउन गए क्या हो? यसरी त आफ्नै श्रीमतीले नि जारलाई पनि कुट्दैन नि कसैले।
दा दा म के खोजबहादुर।
हँ खोजबहादुर? ए त खोज्दा खोज्दै अर्काको श्रीमान श्रीमती सुतिरहेको कोठामा पुगिस क्या हो? कि टन्न जाँड खाएर रोकिरहेको टिप्पर छ ठोकिस?
दाई दारी पलमान ओह जगल्टे जगल्टे।
आरामले भन्, म छु, कसैले केही गर्दैन अब।
दाई ल सुन्नुहोस्, यस्तो भयो दाई।
ल ठिक छ, उपचार गराऊ, पैसा लिएर जाऊ। यो काम नै बचेर गर्नुपर्छ। अहिले घाइते भए पनि काम चाहिँ पक्काको गरिरहेको छस्, काम चाहिँ नछोड्नु। नेपाल सरकारको जागिरे भएको भए कामको हिसाबले पुरस्कार पाउँथिस्, अहिले पिटाइ पाइस्। आफ्नो उपचार राम्रोसँग गराउनु।
दाई म पनि एउटा ग्याङ बनाउँछु। त्यो दारी पलमान र जगल्टेलाई ठिक पार्नको लागि अहिले लागेँ।